1200? होइन, सगरमाथाको उचाइलाई नै उछिन्छ कि क्या हो यो कोरोनाले? सेयर बजार सस्तै घटा जस्तो घट्नु नि एकै दिनमा। न अनुहार देखिन्छ। देखिनु भयो नि गला सला त्राम्म भन्नुहुन्थ्यो। हँ? धुर्मु! कता?
काँधमा सिलिन्डर बोकेको देखि देखि कता रे? देखिनौ, अक्सिजन भर्न जान्ला।
ए, भात पकाउने ग्यास भर्ने सिलिन्डर र अक्सिजन भर्ने?
अनि के ढिँडो पकाउनलाई भर्नु त?
यता आऊ खुर्क। यहाँ आऊ भने। यो निषेधाज्ञामा बाहिर लखर लखर निक्लिनुभन्दा पहिले आफ्नो ज्यानको बाजी थापेर हाम्रो ज्यानको स्वास्थ्य र सुरक्षाको लागि दिनरात केही नभनिकन खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको बारेमा सोच्नु पर्दैन अलिकति पनि?
कस्तो कुरै नबुझिकन प्यार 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 गरिराख्या। हेर सुन्तली, मैले परतिर चोका तिनटा अक्सिजन सिलिन्डर सिक्वेन्समा मिलाइरहेको छु के। मान्छेले थाहा पाउलान् भनेर सेटिङका लागि यो बोके जस्तो गरे के। अलिकति सेटिङ मिलाएर पैसा कमाउनु परेन यो बेला? तिरिक।
ए, यो महामारीमा सेटिङ, कमिसन, कालोबजारी, भ्रष्टाचार, यही हो तिम्रो मानवता? उता अस्पतालहरूमा कोरोना संक्रमित बिरामीहरूले अक्सिजन नपाएर त्यसै छटपटाइरहनु परेको छ। कैयौँले त अकालमै ज्यान गुमाइरहेका छन्। अक्सिजन नपाएर स्वास्थ्य कर्मीहरूले बचाउन सक्ने बिरामीलाई पनि बचाउन नसकेर निरीह हुनु परिरहेको छ। तिमीले अक्सिजनको सिलिन्डरै उपलब्ध गराउन सक्ने हो भने जाऊ न धुर्मु, ती अस्पतालहरूमा गएर देऊ। ती बिरामीहरूले कति धेरै आशीर्वाद दिन्छन् होला तिमीलाई। यस्तो बेलामा यो जति ठुलो पुण्यको काम अरू केही हुँदैन धुर्मु।
त्यो त हो कि, तर पछि आफैलाई फ्याट्टै कोरोना लागेर अक्सिजनको कमी भयो भने चाहिँ अहिले लगेर बुझाएर पछि चाहिँ के हान्नु नि?
त्यो त आफूले गरे धर्म आफैलाई फर्केर आउँछ भन्ने कुरा त्यति थाहा छैन बुद्धु। यो बेलामा सकारात्मक मात्रै सोच्ने, राम्रा राम्रा कुराहरू मात्रै पढ्ने, पोसिला पोसिला खानेकुराहरू खाने, अनि योग ध्यान कर्म गर्ने, अनि उच्च मनोबल राख्दै आत्मबल बढाउने हो भने सबैभन्दा ठुलो अक्सिजन नै त्यही हो धुर्मु।
हो भाइ, सही कुरो हो। साथी, छोरी खै त? छोरी, के गरिरहेको?
म कोरोना लाग्ने आमा, बुबा, अङ्कल, आन्टी, दाजु, भाइ, दिदी, बहिनी अनि मेरा साथीहरू सबैलाई छिट्टै निको होस् भनेर भगवान्सँग प्रे गरिरहेको।
कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ।